हेलो नमस्कार साथीहरू, के छ हालखबर? आरामै हुनुहुन्छ नि? आजको हाम्रो नयाँ भिडियोमा पनि तपाईहरुलाई धेरै धेरै स्वागत छ। सबै भिडियोहरू लाइक, कमेन्ट र भ्युजको लागि मात्रै होइन साथीहरू, केही भिडियोहरू चाहिँ हाम्रो सम्झनाको लागि स्विट मेमोरीहरू सङ्कलन गरेर राख्नलाई पनि हो। आजको भिडियोमा पनि हामी चाहिँ धेरैजना दिदी बहिनीहरू घुम्न जाँदैछौँ, हेर्नुहोस् है त।
होइन?
हो।
बोलेको बोलै बोलेको बोलै।
गीत गाइदिनु न त अब यहीँबाट सुरु गीत गाइदिनु।
है? के गाउनु र बहिनी? हजुर।
गर्मीले स्विमिङ पुल चाहिँ होइन, हिटर तापेर बस्नु पर्ला त।
त्यही भन, कस्तो दिन छानेर आएछौँ हामी फेरि।
के है?
अनि?
त्यो त पानी परेकै परेन के थाहा नि, यहाँ पुग्यो कि होइन?
अब चाहिँ राम्रो छ जस्तो छ।
एकछिन पऱ्यो पनि तल पनि हुन्छ कि कि हामी पुगेको
यता हाम्रो रिता र नानीहरू छन्।
कालो
किन यस्तो कालो आयो कि दिदी? हामी त अलि स्वाद छैन।
भोरै मान्छे हो। क्यामेराले हामीलाई मानेन
दिदी लाउनुहोस्।
यसलाई के सोध्नु के?
कसलाई?
ए बनेपा बजार आइएछ हामी।
मैले के के भन्ने?
यहाँ त डुब्छ नि।
लो त अस्मिता बोल त।
अब 28 किलो हो नानी।
मेरो माइली बुहारी कता हो त? पो त इन्जिनियरिङलाई खोज्ने, इन्जिनियरिङले बाटो किन यस्तो बनायो भनेर पुरा उमा हो क्या हो?
हजुर? हो, 28 किलो त अब यो पछाडि।
अनुसन्धान गर्ने हो क्या?
हेलो साथीहरू, कस्तो लाग्दैछ हजुरहरूलाई आजको हाम्रो यात्रा? हामी चाहिँ सिन्धुपाल्चोकको सुकुटे भन्ने ठाउँसम्मको यात्रामा निस्किएका छौँ र हजुरहरूले देखिसक्नुभयो हाम्रो टिम सबैजना छौँ।
नमो बुद्ध कताबाट जान्छ यता?
एकदमै रमाइलो हुँदैछ, अन्तिमसम्म हेर्दै गर्नुहोला है त।
यहीँबाट कता छिर्यो जस्तो लाग्यो? नमो बुद्ध कताबाट छिर्यो जस्तो लाग्यो?
रुबिना दिदी, यात्रा कस्तो लाग्दैछ?
ए रमाइलो भइरहेछ भनौँ न, पानी परे पनि
आजको यात्रा र मौसम दुवै झकास।
एकदम ठिक छ, झक्कास छ, झक्कास छ, ठिक छ।
इन्दु दिदी, आजको यात्रा र मौसमको बारेमा दुई शब्द बोल्नु पर्यो।
हजुर, आजको मौसम बाहिर झमझम पानी परेछ, बनेपामा एकदम ठुलो बाढी छ, गाडी झमझम त्यो पौडी खेला जसरी हिँडिरहेछन्।
ए
हजुर,
तर हामीलाई रमाइलो भइरहेछ, हामी भित्र बसेछौँ, रमाइलो भइरहेछ।
ओके। अनि चन्चु दिदी,
हजुर,
हजुरलाई चाहिँ कस्तो लागेको छ आजको यो मौसम अनि यो यात्रा?
मौसम एकदम रमाइलो, यात्रा नै रमाइलो।
बेला बेलामा गाडी डुब
मौसमले पुरा च्यालेन्ज दिइरह हामीहरूलाई।
च्यालेन्ज गरिरहेछ
हामीले पनि दिइराखौँ होइन?
हामीले नि एकदम तगडा तरिकाले।
म्याउसुली कस्तो लागिरहेछ?
हजुर, हामीलाई त रमाइलो, भिनाजुलाई झौ भयो होला।
भेनाजुको कति माया छ हेर्नु त भेना।
अब सालीलाई भेट्न बित्तिकै माया।
बाटो हेर्नु न कस्तो गाह्रो छ। मायाले सबैको समस्या बुझ्नुहुन्छ।
जता गयो नि एउटा न एउटा भिनाजु पाइहाल्ने के त, किन हो र के? पुरा मौसीले के भयो नि त, पुरा इन्जिनियरिङको यादमा यो इन्जिनियरिङ कहाँ गयो होला, बाटो किन यस्तो भयो होला, किन यस्तो बनाएन होला।
हजुर। हो हो हो, यो त
पुरा हेर्दै कि यसो हेर्दै यसो गर्दै।
हाम्रो गाडी भरे, हाम्रो गाडी बनेपामा दुबो दुबो दु।
साथीहरू रमाइलो हुँदैछ, हेर्नुहोस् है त। साथीहरू, यात्रा न हो, कहिलेकाहीँ एकदमै राम्रो तरिकाले यात्रा पार गर्न सकिन्छ अनि कहिलेकाहीँ नसोचेको समस्याहरू आइपर्छ। आज हामी घरबाट हिँड्दा राम्रै थियो मौसम, अहिले चाहिँ पानी परेर बाटोमा एकदमै ठुला ठुला रहहरू, के हामी चाहिँ रह भन्छौँ, तपाईँहरूले ताल भन्नुहुन्छ, त्यस्तोहरू पार गर्दै अगाडि बढ्दैछौँ। पानी परिरहेको छ, भित्र हामी रमाइलो गर्दै यात्रा गरिरहेका छौँ। साथीहरू, जिन्दगानी मरेर जाने चोला हो, सकेसम्म इन्जोय गर्नुपर्छ भनेर आज हामी निस्केको। भरे भन्दा यहाँ त यहीँ रात पर्न लाग्यो।
हामी चाहिँ जान लाग्यो सुकुटी।
सुकुटे
सुकुटे।
धन्न सुकुती भन्नुभयो। अहिले चाहिँ हामीले गाडीभित्र प्रसन्न पाठक भाइ र आदरणीय दिजु मन्जु विकज्यूले गाउनुभएको मलाई त तिमी मन पर्यो के रे नि बोलको गीत मस्त घन्काएर यात्रामा इन्जोय गरिरहेका छौँ। दुवैजना गायक गायिकालाई सम्झिरहेका छौँ। मनैदेखि धन्यवाद पनि छ मैले गरेको नयाँ सिर्जना यहाँहरूले गाइदिनु भएकोमा। अनि यात्रा गर्दाखेरि गाडीमा गीत बज्यो भने छुट्टै आनन्द आउँछ, त्यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो, कमेन्ट गर्न नबिर्सिनुहोला है त। साथीहरू, हामी चाहिँ अहिले 5 खालको टप अर्ग्यानिक बबाल लस्सी, अर्ग्यानिक कफी खाना तथा खाजा घरमा
ए।
पुरा उता हालिआइरहेको फेरि।
कफी खाने चाहिँ सबभन्दा हाम्रो दिदी हो आत्तिएको। अब कफी खानुहुन्छ दिदी, चिया चिया खानलाई झरेको।
कफी होइन, चिया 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 खाने हो। चिया कफी के के पाइन्छ पाइन्छ।
अब हाम्रो दोस्रो भ्लगर धर्मा नेपालीको भ्लग उता सुटिङ भइरहेछ। दिपा दिदी पछाडिबाट पुरै गर्दै हिँड्नु।
पुरा हेर्नु हुमालाई देखाउनु त। हुमा बोल न केही।
नमस्ते सबैलाई।
कान्छी भ्लगर हुमा विक, ल हेर्नुहोस्।
ए धनुवाको ब्याग हेर्नु, त्यहाँ माथि धनुवाको ब्याग हेर्नु।
कुन हो र?
यो सानो के यो के यो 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 पुरै भिज्यो।
मेरो किन राखिदिएको?
धनुवाको ब्याग हो कि
मेरो त तल थियो त।
हाम्रो यो।
हाम्रो रामेछाप दोलाल घाटमा आउनु जाउँला एकैसाथ। ए श्रीमानको मायाले छ होला पोलेको, इन्दु दिनी छैनिन् के बोलेको। हाम्रो रामेछाप दोलाल घाटमा आउनु है कैसाथ छ होला पोलेको, इन्दु दिदी केही छैनिन् बोलेको। घर हाम्रो रामेछाप दोलाल घाटमा जाउँला जाउँला एकैसाथ। ए प्रश्नमाथि प्रश्नले सता छन्, मादलवाली दिदीको कता छन्। घर हाम्रो रामेछाप, ए घर हाम्रो रामेछाप घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। खै रुबिना दिदी भन्नु।
है
अब जानेकै है हो, अब गीत गाउन आउँदैन,
दिपा, हामी
हजुर।
गीत गाउन आएको भए म सबैले जित्थ्यो।
कल गर्ने कि डाइरेक्ट जाने हो? है डाइरेक्ट पुग्ने त होला नि होलिडेमा।
ए आमा त्यसलाई फोन आएर पऱ्यो नि।
गर त, हामी होलिडेमा डाइरेक्ट छिर्ने हो कि के हो कसो कुरो?
आउन यो
अब आउँछ एकछिन,
आउन लाग्यो।
अब आउँछ।
साथीहरू दोलालघाट खोलाबाट, अरे दोलालघाटको इन्द्रावती नदीबाट यतापट्टि हामीले दोलालघाट भन्ने गीत गायौँ। हामीलाई चाहिँ खासै पूर्वेली भाकाहरू त्यस्तो पर्फेक्ट आउँदैन, जानी नजानी गाउने कोसिस गरेका छौँ, कसैले पनि दुःख नमान्नु होला।
कहाँ नजानेर यहाँ कस्तो आएको यहाँ
तर जस्तो गीतमा नि मादल बजाउने चाहिँ हाम्रो रुबिना दिदीलाई मान्नै पर्छ के। त्यही भएर त रुबिना दिदीलाई जहाँ जाँदा नि हामीले जसरी भए नि समातेर ल्याउँछौँ के अरे साथीहरू।
प्याज तानेको छ त्यसो प्याज तानेको छ त्यसो भन्छ भने होइन।
ल हेर्नु है रुबिना दिदीलाई।
रुबिना एउटा वाद्य वादन राखिदिनु न त्यहाँ समितिवाला।
दिदीले भ्याए पो। दिदीका उहाँ आफ्ना कत्रा कत्रा महँगा महँगा प्रोजेक्टहरू हुँदो रहेछन्।
उसको त पुरा
अनि
तपाईँ बोल्ने होला होइन?
नै तिमी बोला नि, किन नबोल्ने नि कसलाई।
होइन, उहाँलाई थाहा हुन्छ नि त।
ल है साथीहरू, फाइनली हामी टुनीपाते खोला पुलमा आइपुग्यौँ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ सुकुटे भनेर लेखिएको छ।
खोलाको छेउमा छ है होलिडे त। होलिडे पनि खोलाको छेउमा छ के? होलिडे पनि खोलाको छेउमै छ।
हो, त्यस्तो नजिक त डर लाग्छ
यही होला जस्तो लाग्यो मलाई होलिडे, यही हो कि जस्तो लाग्यो।
हजुर हेर न बिस्तारै,
साथीहरू हामी आइसक्यौँ।
होलिडे लेखा होला। होइन
साथीहरू हामी चाहिँ सुकुटे आइपुग्यौँ। सुकुटे बजार हो यो चाहिँ।
इधर है होलिडे,
कालो छ र
अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा तपाईँहरूलाई
सुकुटे बजार आयो हामी।
केही बुझेन।
देखाउँछौँ है। दोलखा लेखेको छ,
तर पनि बजार गर्न पर्दैन भनेको थियो है त्यसले।
सिन्धुपाल्चोक भनेको जस्तो लाग्थ्यो।
होलिडे नै हो नि त होइन नाम त?
सोध न,
तपाईँको त्यही फोटो खिचे हो, होलिडे नै भने अब मैले।
त्यही हो। सुकुटे होलिडे हो के अरे? एकचोटि लोकेसन भनिदिनु भने त हामी त
हामी हेर्दै अलिकति माथि जाउँ न, हेर्दै जाउँ न,
उतापट्टि ठुलो रहेछ।
अलिक ठुलो खाइ त्यो त हाम्रो
हेर्दै पारिपट्टि नै हो कि
सुकुटे रिभर
खै
साथीहरू हामीले बुक गरेको होलिडे भन्नेमा
ऊ रहेछ ऊ त पारीको
होटल
जाँदैछौँ। अब हामी होलिडे जानको लागि चाहिँ यहाँ पुल तर्न पर्दो रहेछ साथीहरू। ल हेर्नुहोस्,
होलिडे जाँदैछौँ।
कस्तो रहेछ
होलिडे जानको लागि चाहिँ
होलिडेलाई फेरि पुरा राम्रो रहेछ कि ऊ तल तल खोलाको छेउमा बस्ने टक्क लाएर एकदम राम्रो रहेछ। त्यही भएर होलिडे बिजी रहेछ।
भोलि खिच्छु म आज।
ल
यहाँबाट छिर्ने भने क्या?
यहाँबाट छुट्ने
कति राम्रो है।
खिस्केको भएको
रहेछ यता भनेर
हो र,
खोला खोला यस्तो दामी बनाएर है,
ए
कमाउने बाटो पनि
दिपा हामी पहिला उता उता हो, धेरै उता हो क्या हामी त।
हामी त अलि माथि हो।
यस।
लास्टमा पुग्यो क्या हामी त।
तर ठिकै ठिकै समयमा आयौँ भाइ, म त मन पर्यो। किन भन्नु न दिदी?
राम्रो छ
पढ्नु पर्ने रहेछ।
ल है साथीहरू, हामी चाहिँ जसो तसो यो बल खेल्ने ठाउँमा आइपुग्यौँ। यतापट्टि।
ए बहिनीहरूले खाइ पी लिएर खेल्न थालिसक्यो, पचाइसक्यो।
पचाइसक्यो। पाइन्छ त्यहाँ, सबै कुरो हुन्छ त्यहाँ।
साथीहरू, हामी आफ्नो रुमबाट हिँडेको पुग्न पुग 4 घन्टामा हामी सुकुटे बिच पुग्यौँ। त्यहाँ पुगिसकेपछि होलिडे सुकुटे बिच भन्ने एउटा रेस्टुरेन्टमा हामीले बुक गरेका थियौँ। हामीले भन्दा पनि दिदीहरूले गर्नुभएको थियो। अनि त्यहाँ गइसकेपछि यसरी झोलासोला झारेर हामी चाहिँ आफ्नो आफ्नो वासस्थानतर्फ लाग्दैछौँ। अनि हाम्रो रुमहरू कस्तो छ के छ अहिलेसम्म त देखेको थिएनौँ। गएर हेर्दा चाहिँ राम्रो लाग्यो, एकदमै राम्रो सर्भिस गर्नुभयो। मैले यो भिडियो उहाँबाट फर्किसकेपछि एडिट गर्दैछु, त्यसैले thank you so much भन्न चाहन्छु सबैजनालाई। धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद। हामी आइसक्यौँ। रिसोर्ट र रिसोर्टको सर्भिस चाहिँ एकदमै राम्रो थियो। सुकुटे बिचमा धेरै त्यस्ता रिसोर्टहरू छन् जहाँ नेपाली मात्रै होइन विदेशीहरू पनि आएर एकदमै बस्ने, अनि त्यस पछाडि ऱ्याफ्टिङ गर्ने, नाच्ने, गाउने, रमाउने, खाने पिने, ए मस्त तरिकाले गर्ने ठाउँ आउँछ। अहिले चाहिँ हामी रुमतिर जाँदैछौँ है।
यो कि दिपा दिदी एक्कासी तात्ती लाएर।
अनि ले नि, ले नि बा, कहाँ हो? ऊ माथि रुममा
आयो आयो,
ल थोरै स्नेक तयार पारेर ल्याउनु
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सम्झेर तिमीलाई, फुल सम्झेर।
हाम्रो हुमान्टी जस्तै फुल भएर लगे।
ल हामी बस्ने हाम्रो होम आयो है, होम।
म त्यस्तो केही बोक्ने खालको मान्छे होइन। एक गएको संसार घुम्ने मान्छे हो क्या।
हो त्यस्तै हुनुपर्छ दिदी, एकदम गुड।
खोलिराख।
हाम्रो यो होइन क्या हो?
यो होइन क्या हो?
ल हामी चाहिँ
ए माला नै
कति नम्बर हो रुम हेर न।
हो त्यहाँ चाबी हेर न।
अन्धाधुन्दा आइपुग्यौँ है, हामी अन्धाधुन्दा।
यही हो।
कि तिनजना हो
त्यति तिनजना सही छ नि त, हुँदैन?
कति मसिनो लाइट हो यसमा है।
कि चेन्ज गरिदिए?
ठिक छ। ल
अर्को पनि बल्छ होला नि।
बल्छ होला यहाँ पनि कतै
पङ्खा नि भयो, गर्मी गर्मी भयो भने।
गर्मी त हुन्छ नै यहाँ।
ल फाइनली हामी चाहिँ बस्ने रुममा आइसक्यौँ।
चप्पल नखोला कि, चप्पल
लगाए हुन्छ नानी।
कहाँ बाहिर खोलेर आयो कि?
ल म त अनुशासित विद्यार्थी हो नि त।
हेर्नु यो दुईवटा चप्पल बाहिर खोलेर आयो।
साथीहरू, हामी गएर झोलासोला राखेर यहाँ यसो माथि बसेर हेरौँ दायाँ बायाँ भनेर आएको। यहाँ दुश्मन हेरेको हेरे भन्ने गीतदेखि लिएर के के गीतहरू बजेका थिए, हिन्दी गीतहरू। तल चाहिँ हाम्रो खै कताबाट आउनुभएको मिस म्याडमहरू नाच्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ माथि बसेका थियौँ, तर यस्तो हाँसो लाग्ने नाच्नुभयो दिपा दिदी र धनमाया। म त हाँस्दा हाँस्दा बेहोसै भएँ साथीहरू। साथीहरू, अब देख्न सक्नुहुन्छ तपाईँहरूले धनमाया नेपाली म्याउसुलीको नाच। उहाँ चाहिँ हिन्दी गीत हो है, यो हिन्दी गीतमा यस्तो डान्स गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, कम्मर भाँचेको नाचेको। त्यो गीतमै राखौँ भने कपिराइट लागिहाल्छ, त्यही भएर गीत चाहिँ मैले म्युट गरेर बोलेको। धनमायाको नाच हेर्नु साथीहरू, हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा हो, त्यो घुमेको पनि के साह्रो सुहाएको, नाचेको पनि के साह्रो सुहाएको। म त छक्कै पर्छु साथीहरू। ल हेर्नुहोस्, ल धनमायाको डान्स यस्तो छ। ल ल साथीहरू, धनमायाको नाच देखेपछि हाम्रो क्यामराम्यान भाइ नजिक नजिक आउनुभयो, किनभने उहाँलाई धनमायाको नाचले तानिहाल्यो साथीहरू। अब उहाँले चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ हाम्रो। अनि फोटो भिडियो खिचेर फेरि हामीलाई पठाइदिनुहुन्छ कि भनेको त पठाइदिनु भएन, आफ्नै उसमा राख्नलाई रहेछ क्यारे। हामी चाहिँ मख परिपरि पोज गरेका थियौँ, फोटो आएन साथीहरू।
कोसेली छोडा के छ खबर, मन कति दुख्या थियो भेटै नभला। कोसेली छोडा के छ खबर, मलाई त तिमी मन पर्यो के नि, एकोहोरो डोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
जानी बोजो फिका बनेर कति दिन बाँच्छु म टिका भनेर। जानी भो टिका बनेर कति दिन बाँच्छु म टिका भनेर। मलाई त तिमी मन पर्यो के नि, एकोहोरो टोलाउँदै कति हेरे नि, यतै मरेन जति हेरे नि, यतै मरेन जति हेरे नि, यतै मरेन जति हेरे नि।
हे छिटो छिटो भन ओइ ढिला नभने, टिका त भनिरौ सिला नभने। छिटो छिटो भनेर ढिला नभने, टिका त भनिरौ सिला नभने। मलाई त तिमी मन पर्यो के नि, एकोहोरो डोलाउँदै कति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि, धितै मरेन जति हेरे नि।
मोहनी बोलीले बुट्टा भरेकी आमाजु पर्नेलाई शङ्का गरेकी।